ज्ञान दाइ चाहिँ यहाँ अहिले घाँसपात उखालिरहनु भएको छ, झारहरू। आज आइतबारको दिन काम त थिएन।
काम नभएर हामी कृषिमा सिफ्ट भएको छौँ। हामी यहाँ कृषिमा कम्पनी बनाउनु लागेको अरे साहुले अर्को ठाउँमा, त्यही भएर हामी यहाँ बगैँचाहरू साफसफाइ गरेर कम्पनी बनाउने ठाउँ बनाउँदैछौँ।
अब हामी सबै कृषिमा जाँदैछौँ, घाँसपात मेलापात गाई भैँसी चराउनको लागि।
घाँस पाइन्छ भने भन्नु होला गाई फार्मको बङ्गुर फार्मको मान्छेहरूले। नेपालबाट आएको 7-8 वर्ष भयो नि, घाँस काट्न अझै बिर्सेको छैन। मजाले काटिन्छ घाँस चाहिँ। कोरियाको हाँसिया यस्तो हुने रहेछ। योमा त बिट मात्र कति लामो।
여기 이쪽 구간까지는 다 사는 거고 이쪽 구간은 충분한.
अब भारी पनि पुग्न लाग्यो, भारी पुगेर घरतिर जानुपर्छ होला।
भारी पुगेर हामी घरतिर लाग्नुपर्छ आज, बेलुका पनि हुन लाग्यो।
ल दाइ ल, आजलाई बिदाई गरेँ।
घाँस काट्ने बिर्सेको छैन अझै पनि, घाँस यसरी काट्ने हो। हाम्रो भारी यति भइसक्यो, अब यति भयो त हाम्रो भैँसीले पुग्छ है।
भोलिसम्मलाई पुग्छ होला।
ए भोलिसम्मको लागि मजाले पुग्छ। ल
ल बिदा गरौँ है त।
ल बिदा गरौँ होला।